नमस्कार, म डिडी राज राउत। आज हामी बनगाड कुपिण्डे नगरपालिकाको सार्वजनिक सुनुवाइ कार्यक्रम लिएर विभिन्न ठाउँ घुम्ने क्रममा वडा नम्बर 6 मा आइपुगेका छौँ। वडा नम्बर 6 को कालागाउँमा रहेको यो बनगाड क्याम्पसको एउटा हलमा भइरहेको यो कार्यक्रममा यहाँलाई स्वागत गर्दै कार्यक्रम सुरुवात भएको जानकारी गराउँदछु। मैले सार्वजनिक पदमा आसीन व्यक्ति र सेवाग्राहीका बीचमा सार्वजनिक रूपमा हुने प्रत्यक्ष बहस, छलफल, संवाद र अन्तर्क्रियालाई सार्वजनिक सुनुवाइ भन्ने गरिन्छ। यतापट्टि ब्यानर पनि छ, आउने बित्तिकै देख्ने खालको ब्यानर, त्यसमा पनि हामीले स्पष्ट लेखेका थियौँ र त्यो सार्वजनिक सुनुवाइमा सहभागीले के गर्ने, छलफलका विषय के रहने र सार्वजनिक निकायले के गर्ने भन्ने विषयमा थोरै सुरुवातमा जानकारी गराएँ मैले। सहभागीले प्रश्न गर्ने, गुनासो गर्ने, सार धारणा सुनाउने र सुझाव दिने अनि छलफलका विषयवस्तुहरूमा विधि प्रक्रिया, नीति नियमको पालना भए नभएको, अपेक्षित सेवाहरू प्राप्त भए नभएको, सेवा प्राप्तिमा केही समस्या भोगेको भए र सेवाको गुणस्तर र लागतका विषयमा हामी प्रश्न, सुझाव र धारणा, गुनासो सुनाउने गर्छौँ भने सार्वजनिक निकायले प्रश्नको जवाफ दिने, गुनासोहरू सम्बोधन गर्ने, कमी कमजोरी रहेछन् भने त्यसलाई स्वीकार्ने र सुधारको लागि प्रतिबद्धता गर्ने उहाँहरूको कुरा रहनेछ। यो कार्यक्रम हामी सुरुमा यहाँलाई स्वागत गरेपछि कार्यक्रममा सभा अध्यक्षता ग्रहण गरिदिनको लागि आजको कार्यक्रमका प्रमुख जवाबदेही वक्ता बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व गणेश बहादुर बुढा छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य जवाबदेही वक्ताहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। कार्यपालिका सदस्य गीता विकज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य खड्गबहादुर शाहीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य कली कामीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु भने वडा सदस्य दिपा साहु पुनलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी हामीसँग वडा सचिव जवाबदेही वक्ता जनक कोइरालाज्यू हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र कार्यालयकै तर्फबाट कार्यालय सहयोगी उहाँसँग पनि केही विषय छन् भने जवाबदेही वक्ता नै हो लोकबहादुर बुढाथोकीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब अन्य सहभागी अतिथिहरूलाई बनगाड कुपिण्डे नगरपालिकाको तर्फबाट सहायक पाँचौँ कार्यालयको तर्फबाट हुनुहुन्छ बालाराम बास्तोला सरज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र नेपाली काङ्ग्रेसका नेता लोकमान सिंहलाई नेकपा एमालेका नेता ग्रीष्म रोकाज्यूलाई पनि आसन ग्रहण ग्रिम रोकाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष छवि सुनारज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु भने नेकपा एकीकृत समाजवादीका जिल्ला कमिटी सदस्य तोङ्ग बहादुर बुढाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यसै गरिकन प्रधानाध्यापक सरस्वती प्रावि सुनौली बजारका प्रधानाध्यापक सुरेन्द्र खड्काज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी शिवा सिंह प्रमुख आधारभूत स्वास्थ्य केन्द्र सुनौली बजारको शिवा सिंहलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। गीता बुढाजी हुनुहुन्छ सहरी स्वास्थ्य केन्द्र भलाखर्कका, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु भने मेलमिलाप केन्द्र वडा मेलमिलाप केन्द्रका सहजकर्ता केशवी राणाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यहाँ महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ आदरणीय आमाहरू, दिदीहरू, यहाँ सबैजनालाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी स्थानीय बुद्धिजीवी, स्थानीय व्यापारी, स्थानीयवासी सबैजनालाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि अनुरोध गरिसकेपछि कार्यक्रमलाई सोझै हामी अब प्रवेश गर्दैछौँ, विषयवस्तुमै प्रवेश गर्दैछौँ। कार्यक्रममा हामीले के गर्ने भन्ने विषय यहाँलाई मैले सुरुमा पनि जानकारी गराएको थिएँ। कार्यक्रममा हामीले छलफल गर्छौँ, प्रश्न गर्छौँ, गुनासो गर्छौँ, धारणा सुनाउँछौँ, के विषयमा छलफल गर्छौँ यो कुरा पनि थाहा नै छ। सबभन्दा हामी कार्यक्रमलाई उद्घाटन गर्छौँ, कार्यक्रम छोटो बनाउँछौँ। यो व्यवस्था जुन व्यवस्थामा रहेर हामीले यो कार्यक्रम गर्ने अवसर पाएका छौँ, यो नगरपालिका, स्थानीय सरकार, अझ निकटको सरकार, घर आँगनको सरकार, यो स्थापनाका लागि शहादत प्राप्त गर्नुहुने महान शहीदहरूलाई सम्झँदै हामीले यो कार्यक्रमलाई उद्घाटन गर्छौँ। यो कार्यक्रमका प्रमुख जवाबदेही वक्ता तथा यस वडाका वडाध्यक्ष, आजको कार्यक्रमका सभाध्यक्षज्यूले उठेर ताली बजाउनुहुनेछ। सहभागी सबैजनाले उहाँसँग तालीमा साथ दिएर यो कार्यक्रम उद्घाटन गर्नेछौँ। वडा अध्यक्षज्यूलाई उठेर ताली बजाइदिन अनुरोध गर्छु कार्यक्रम उद्घाटनका लागि। धन्यवाद। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ र हामीले कार्यक्रमलाई लामो पनि किन बनाउँदैनौँ भने छायाङ्कन गरेका छौँ र सम्पादन गर्न सजिलो नहोस्, सजिलो होस् सम्पादन गर्दाखेरि पनि भनेर हामीले भारी केही बनाउँदैनौँ, विषयमा सोझै प्रवेश गर्छौँ र उद्घाटन गरिसकेपछि हामी सोझै विषयवस्तुमा केन्द्रित हुन्छौँ।
वडाबाट भएका विकास निर्माण र सेवा प्रवाहका विषयमा सबभन्दा पहिला यहाँहरूले जानकारी पाइसकेपछि तिनैमा रहेर टेकेर यहाँहरूले छलफल, बहस र अन्तर्क्रिया गर्ने कार्यक्रम हो। यहाँ सम्बोधनको अन्य कार्यक्रमहरू पनि रहेको छैन। यहाँ सम्बोधनको कार्यक्रम रहँदैन। एकैचोटि प्रमुख जवाबदेही वक्ताले जवाब दिएपछि कार्यक्रम सकिने कार्यक्रम रहन्छ। त्यसकारण पनि सुरुवातीमा वडाबाट भएका सेवा प्रवाहका विषयमा हामी जानकारी लियौँ। वडाका सेवा प्रवाहका विषयमा जानकारी गराइदिनका लागि मैले वडा सचिव जनक कोइरालाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सर। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यस्तै यस कार्यक्रमका अतिथिज्यूहरू र यस कार्यक्रममा भाग लिएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। म बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 6 को आर्थिक वर्ष 2080-81 को प्रगति विवरण चाहिँ यहाँहरूसँग प्रस्तुत गर्न गइरहेको छु। यो प्रगति विवरण चाहिँ 2080-81 को श्रावण महिनादेखि जेठ महिनाको 28 गतेसम्मको प्रगति विवरण हो। यो सबभन्दा पहिला चाहिँ मैले घटना दर्ताबाट चाहिँ सुरु गर्न चाहेँ। यस आर्थिक वर्षमा चाहिँ हाम्रो जन्मदर्ता जम्मा 141 वटा भएको थियो, जसमा चाहिँ महिला 77 जना र पुरुष 64 जनाको भएको थियो। त्यसै गरी मृत्यु दर्ता चाहिँ 18 जना भएको थियो, जसमा महिला 6 जनाको र पुरुषको चाहिँ 12 जनाको मृत्यु दर्ता भएको थियो। त्यसै गरी विवाह दर्ता 25 जनाको भएको थियो। बसाइसराई 3 जना, बसाइसराई यहाँबाट बसाइसराई गरेर 3 जना चाहिँ बाहिर जानुभएको थियो, जसमा चाहिँ 6वटा सदस्य हुनुहुन्थ्यो 3 जना परिवारको चाहिँ। त्यसै गरी बसाइसराई आउनेमा चाहिँ 1 जना परिवार आउनुभएको थियो, त्यसमा चाहिँ 3 जना सदस्य हुनुहुन्थ्यो। सम्बन्ध विच्छेद चाहिँ यो आर्थिक वर्षमा चाहिँ हाम्रो शून्य भएको छ। गत आर्थिक वर्षहरूमा चाहिँ सम्बन्ध विच्छेदका केसहरू पनि आएको थियो, तर यो आर्थिक वर्षमा चाहिँ हाम्रो त्यस्तो केसहरू आएको थिएन। त्यसै गरी सामाजिक सुरक्षा सम्बन्धी विवरण चाहिँ प्रस्तुत गर्न गइरहेको छु म। सबभन्दा पहिला अन्य ज्येष्ठ नागरिक भत्ता खानेहरू यस वर्षमा चाहिँ हाम्रो 143 जना हुनुहुन्छ। त्यसै गरी दलित ज्येष्ठबाट भत्ता बुझ्ने चाहिँ 35 जना हुनुहुन्छ। एकल महिला अथवा विधवा महिलाबाट भत्ता बुझ्ने चाहिँ 61 जना हुनुहुन्छ। त्यसै गरी पूर्ण अपाङ्ग क वर्गबाट भत्ता बुझ्ने 8 जना हुनुहुन्छ। अति अशक्त अपाङ्ग ख वर्गबाट भत्ता बुझ्ने 11 जना हुनुहुन्छ। क्षेत्र तोकेको बालबालिका अन्तर्गत भत्ता बुझ्ने 242 जना बालबालिका हुनुहुन्छ। त्यसै गरी दलित बालबालिका अन्तर्गत भत्ता बुझ्ने चाहिँ 68 जना हुनुहुन्छ। यो आर्थिक वर्षमा मात्रै थप भएका सामाजिक सुरक्षा भत्ता बुझ्ने मान्छेहरू चाहिँ अन्य ज्येष्ठमा 15 जना थपिनुभयो यो आर्थिक वर्षमा। त्यसै गरी दलित ज्येष्ठमा 2 जना थपिनुभयो। एकल महिला विधवामा चाहिँ 6 जना थपिनुभयो। पूर्ण अपाङ्ग क वर्गमा 1 जना थपिनुभयो यो आर्थिक वर्षमा। त्यसै गरी ख वर्गमा चाहिँ 1 जना थपिनुभयो। क्षेत्र तोकेको बालबालिकामा 42 जना थपिनुभयो। दलित बालबालिकामा चाहिँ 12 जना थपिनु भएको छ। त्यसै गरी चालु आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासिक चैत महिनासम्मको सामाजिक सुरक्षा भत्ता बापतको रकम निकासा विवरण चाहिँ यहाँसम्म म प्रस्तुत गर्न गइरहेको छु। अन्य ज्येष्ठ नागरिक 68 वर्षभन्दा माथिको भत्ता चाहिँ चैत महिनासम्मको चाहिँ 48,38,741 रुपियाँ चाहिँ निकासा भएको छ। त्यसै गरी दलित ज्येष्ठ अन्तर्गत चाहिँ 8,27,260 रुपियाँ चाहिँ निकासा भएको छ। यो चैत महिनासम्मको विवरण हो यो। त्यसै गरी एकल महिला विधवाको चाहिँ 13,80,540 रुपियाँ चाहिँ निकासा भएको छ। पूर्ण अपाङ्ग क वर्ग अन्तर्गत 2,51,370 रुपियाँ निकासा भएको छ। त्यसै गरी अति अशक्त अपाङ्ग ख वर्ग अन्तर्गत 2,10,672 रुपियाँ निकासा भएको छ। क्षेत्र तोकिएको बालबालिका अन्तर्गत 10,88,293 रुपियाँ निकासा भएको छ। त्यसै गरी दलित बालबालिका अन्तर्गत चाहिँ 3,20,553 रुपियाँ चैत महिनासम्मको चाहिँ निकासा भएर उहाँहरूले चाहिँ भत्ता बुझिसक्नु भएको छ। जम्मा चाहिँ हाम्रो चैत महिनासम्मको चाहिँ भत्ता बुझ्ने भत्ता निकासा भएको रकम चाहिँ जम्मा 89,17,429 रुपियाँ रहेको छ। त्यसै गरी हाम्रो यस आर्थिक वर्षमा चाहिँ राजस्व सङ्कलन सम्बन्धी चाहिँ विवरण म यहाँहरूसँग प्रस्तुत गर्न गइरहेको छु। आर्थिक वर्ष 2080-81 को साउन महिनादेखि यो जेठ महिनाको 28 गतेसम्मको चाहिँ राजस्व सङ्कलन सम्बन्धी विवरण यस प्रकार रहेको छ। भूमिकर मालपोत अन्तर्गत सङ्कलित राजस्व 94,164, सिफारिस अन्तर्गत सङ्कलित राजस्व 1,06,400, घटना दर्ता अन्तर्गत सङ्कलित राजस्व 48,850, नाता प्रमाणित अन्तर्गत सङ्कलित राजस्व 3,050, अन्य सङ्कलित राजस्व रकम चाहिँ 11,593। जम्मा चाहिँ 28 गतेसम्मको विवरण हेर्दाखेरि 2,64,057 रुपियाँ चाहिँ हाम्रो वडाले चाहिँ राजस्व सङ्कलन गरेको छ। त्यसै गरी चालु आर्थिक वर्ष 2080-81 को वडा कार्यालयका लागि प्राप्त प्रशासनिक खर्चको खर्च र मौजदात रकम सम्बन्धी विवरण यहाँहरूसँग प्रस्तुत गर्न चाहेँ मैले। हाम्रो यस आर्थिक वर्षमा चाहिँ नगरपालिकाबाट 3,48,000को चाहिँ प्रशासनिक खर्च बाबत हामीलाई चाहिँ उपलब्ध भएको थियो, जसमा चाहिँ पदाधिकारी बैठक भत्तामा 78,000, इन्धन कार्यालय प्रयोजनमा 40,000, इन्धन पदाधिकारीमा 60,000, सवारी साधन मर्मत खर्चमा 40,000, मसनद तथा कार्यालय सामग्रीमा चाहिँ 70,000, विद्युत खर्चमा 60,000 उपलब्ध भएको थियो। हाम्रो खर्च चाहिँ यसमा पदाधिकारी बैठक भत्तामा 65,000 भएको छ, इन्धन कार्यालय प्रयोजनमा 21,238 भएको छ, इन्धन पदाधिकारीमा 26,548 भएको छ, सवारी साधन मर्मत खर्चमा 21,600 भएको छ, त्यसै गरी मसलन्दा तथा कार्यालय सामग्रीमा चाहिँ 51,750 भएको छ। विविध खर्चमा चाहिँ 52,060 रुपियाँ भएको छ। हाम्रो जम्मा हामीलाई उपलब्ध भएको रकम 3,48,000 हो भनेपछि हाम्रो खर्च चाहिँ 2,38,196 भयो र हाम्रो मौजदात रकम चाहिँ 1,09,804 रुपियाँ चाहिँ मौजदात बापत चाहिँ हाम्रो रकम अझै पनि बाँकी रहेको छ। त्यसै गरी तेस्रो वडा अध्यक्ष कप खेलकुद प्रतियोगिताको खर्च विवरण म यहाँहरूसम्म प्रस्तुत गर्न गइरहेको छु। यसमा चाहिँ हाम्रो जम्मा विनियोजित रकम 2 लाख रुपियाँ थियो। खेल सञ्चालन मिति चाहिँ हामीले 2080 10 महिना 12 गतेदेखि 14 गतेसम्म 3 दिन चाहिँ हामीले खेल सञ्चालन गरेका थियौँ। यसमा खेलकुद सामग्रीमा चाहिँ 21,200 रुपियाँ खर्च भयो। कप तथा मेडलमा चाहिँ 37,520 रुपियाँ खर्च भयो। ब्यानर, प्रमाणपत्र र ब्याज छपाईमा चाहिँ 10,480 रुपियाँ खर्च भयो। व्यवस्थापन, रेफ्री, खाजा खाना तथा अतिथि सत्कार खर्चमा 19,299 खर्च, रेफ्री भत्तामा 24,000, भलिबल नगद पुरस्कार महिला तथा पुरुषतर्फमा चाहिँ 68,000, रस्साकसी नगद पुरस्कार पुरुष तथा महिलातर्फमा 14,500, सर्टपुट नगद पुरस्कार पुरुष तथा महिलातर्फमा 4,400, सर्वोत्कृष्ट पुरुष र महिला पुरस्कारमा चाहिँ 1,500 गरी हाम्रो जम्मा 2,00,899 रुपियाँ चाहिँ हाम्रो खर्च भएको थियो। त्यसै गरी आर्थिक वर्ष 2080-81मा यस 6 नम्बर वडा कार्यालयबाट भए गरेका विभिन्न सिफारिसहरूको विवरण चाहिँ यहाँहरूसम्म प्रस्तुत गर्न गइरहेको छु म। हामीले चाहिँ यस आर्थिक वर्षमा नागरिकता सिफारिसहरू जम्मा 113 जनाको नागरिकता सिफारिसहरू दिएको थियौँ। त्यसै गरी निःशुल्क उपचार सिफारिस चाहिँ 9 जनाले लग्नु भएको थियो। राहत सिफारिस 11 जनाको भयो। घरबाट प्रमाणित सिफारिस 57 जना। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत फुस र खरले छाना विस्थापन कार्यक्रमको लागि सिफारिस चाहिँ 5 जनाको गयो। नाता प्रमाणित सिफारिस 61 जना, चारकिल्ला प्रमाणित सिफारिस 28 जना, छोरी ब्याङ्क खाता सिफारिस 16 जना, घटना दर्ता प्रमाणित सिफारिस 19 जना, वैदेशिक रोजगारमा जानेका लागि अङ्ग्रेजीमा सिफारिस 30 जना, विविध सिफारिस 286 जना। जम्मा हाम्रो पत्र चलनी चाहिँ 635 रहेको छ भने जम्मा पत्र दर्ता चाहिँ हाम्रो 9वटा पत्र मात्र दर्ता भएको छ। अब आजभोलि चाहिँ धेरै पत्रहरू चाहिँ अनलाइनबाट आउने भएको हुनाले अब त्यस्ता पत्र दर्ता नगरी हामी सिधै काम कारबाहीमा जान्छौँ, त्यही भएर धेरै हाम्रो चाहिँ दर्ता भएको छैन। बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 6 का विभिन्न योजनाहरूको कार्यान्वयन अवस्था यहाँहरूसम्म प्रस्तुत गर्न गइरहेको छु म। सबभन्दा पहिला चाहिँ सर्वप्रथम कुलबाद खोला साउनडाँडा पारेगाउँ सिँचाइ कुलो निर्माण, यो योजना बाबतको पैसा चाहिँ हाम्रो भुक्तानी भइसकेको छ। यो योजना बाबतको रकम चाहिँ 3 लाख रुपियाँ रहेको थियो। तल्लो अमृतचौर सिँचाइ कुलो निर्माण, यसमा चाहिँ 3 लाख रुपियाँ विनियोजन भएको थियो, यो पनि भुक्तानी भइसकेको छ। चुकेपाखा गाङ्गे सिँचाइ कुलो निर्माण, यसमा चाहिँ 2,50,000 रुपियाँ विनियोजन भएको थियो, भुक्तानी भइसकेको छ यो पनि। सधैँ सरिने खानेपानी ट्याङ्की निर्माण 2 लाख रुपियाँ विनियोजन भएको थियो, भुक्तानी भइसक्यो। गोगन कटेरा लिसाखोला खानेपानी ट्याङ्की निर्माण 2 लाख रुपियाँ विनियोजन भएको थियो, यो पनि भुक्तानी भइसक्यो। पैयाखोला खानेपानी ट्याङ्की निर्माण 2 लाख रुपियाँ विनियोजन भएको थियो, यो पनि भुक्तानी भइसक्यो। जनता प्रावि काराकोट भवन मर्मत रु 50,000 रुपियाँ विनियोजन भएको थियो, यो पनि भुक्तानी भइसक्यो। सुनौली खानेपानी आयोजना, यो चाहिँ टेन्डर प्रक्रियामा जाने भएको छ, यो चाहिँ 25 लाखको योजना। हाम्रो चाहिँ पहिला यो कालागाउँको खानेपानी योजना थियो, यसलाई चाहिँ मर्ज गरेर चाहिँ सुनौली कालागाउँ खानेपानी योजना बनाएर टेन्डरमा प्रक्रियामा जाने भन्ने कुरा छ यो। त्यसै गरी कालिका प्रावि पूर्वाधार निर्माण, यो काम सम्पन्न भइसकेको छ तर भुक्तानी हुन बाँकी छ, यो 5 लाखको योजना रहेको थियो। त्यसै गरी सानी काप्रे बासठाना कालागाउँ योजना, यो चाहिँ अघि सुनौली खानेपानी योजनासँग मर्ज भइसकेको हो यो। त्यसै गरी सरस्वती प्रावि सुनौली शैक्षिक सामग्री व्यवस्थापनमा चाहिँ योजना सम्झौता भई प्रक्रियामा गइसकेको छ, यो 1.5 लाखको योजना हो यो। पँधेरी खानेपानी मर्मत काम सम्पन्न भइसक्यो, भुक्तानी बाँकी, यो 1.5 लाखको योजना हो। माथिल्लो अमृतचौर सिँचाइ पोखरी वडा नम्बर 6 काम सम्पन्न भएर पनि भुक्तानी भइसकेको छ यो। सुनौली मैदु पोखरी सडक स्तर उन्नति काम सम्पन्न भई भुक्तानी भइसक्यो, यो 1 करोड 30 लाखको योजना रहेको थियो। त्यसै गरी सुनौली बजार बनगाड क्याम्पस स्तर उन्नति योजना, यो चाहिँ योजना सम्झौता भएर काम सुचारू रहेको छ। तपाईँहरूले अहिले आउँदा पनि यहाँ देख्नुभएको होला काम भइरहेको अवस्था अहिले चाहिँ। त्यसै गरी आर्थिक वर्ष 2080-81मा EBA 2 अन्तर्गत पारिस्थितिकीय प्रणालीमा आधारित EBA 2 भनेको चाहिँ पारिस्थितिकीय प्रणालीमा आधारित योजना हो। यो आर्थिक वर्ष 2080-81मा EBA 2 अन्तर्गत नगरपालिकाबाट यस वडामा सञ्चालन भएका योजनाहरूको विवरण यस प्रकार रहेका छन्। खाम्रेचौर गरा सुधार, यो चाहिँ काम सम्पन्न भइसकेको छ तर भुक्तानी हुन बाँकी छ, योजना 3 लाखको हो। त्यसै गरी साउन डाँडा गरा सुधार भुक्तानी भइसकेको, यो पनि 3 लाखको योजना हो।
भुक्तानी हुन बाँकी।
फाइल पेस गर्नुभएको छैन।
फाइल पेस भएको छ।
रातामाटा गरा सुधार कार्यान्वयन भइरहेको, भुक्तानी हुन बाँकी 3 लाखको योजना। आय आर्जन अन्तर्गत चाहिँ टिमुर ड्राई हाउस निर्माण सम्झौता भई काम सुरु भएको, यो चाहिँ 9 लाखको योजना हो। त्यसै गरी टिमुर ग्रेडिङ मेसिन बन्जाडी कृषक समूहसँग योजना सम्झौता भई कार्यान्वयन भएको, यो चाहिँ 10 लाखको योजना थियो। त्यसै गरी आर्थिक वर्ष 2080-81मा EBA 2 अन्तर्गत डिभिजन वन कार्यालय सल्याङबाट यस वडामा सञ्चालित भएका योजनाहरूको विवरण यस प्रकार रहेको छ। ओखर बिरुवा हस्तान्तरण कार्यक्रम 8,33,750, यो कार्यक्रम चाहिँ हाम्रो सम्पन्न भइसकेको छ। त्यसै गरी वृक्षारोपण कार्यक्रम 30,78,387, यो पनि हाम्रो कार्यक्रम सम्पन्न भइसकेको छ।
त्यसै गरी मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका योजनाको अवस्था, अधिकार पलासे कुवाखोला सिँचाइ कुलो निर्माण काम सम्पन्न भई भुक्तानी हुन बाँकी, काम चाहिँ सम्पन्न भइसक्यो, अब यो चाहिँ भुक्तानीको प्रक्रियामा जान बाँकी छ, यो अब छिटो नै हुनेछ यो पनि। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका योजनाको अवस्था, मोरड खोला गोरेटो बाटो निर्माण, यो चाहिँ काम सम्पन्न भयो, यो पनि भुक्तानी हुन बाँकी छ। यो दुइटै प्रधानमन्त्री रोजगार कार्यक्रम र प्रधानमन्त्री र मुख्यमन्त्रीको चाहिँ काम सम्पन्न भइसकेको, भुक्तानी मात्रै हुन बाँकी छ यो चाहिँ। त्यसै गरी नगरपालिकाबाट बजेट विनियोजन नभएका तर ओडाको समन्वय र सिफारिसमा अन्य कार्यालयबाट रकम भुक्तानी भएका योजनाहरूको विवरण। तरकारी उत्पादन विशेष कार्यक्रम बन्जानी कृषक समूहको जिल्ला कृषि विकास कार्यालय सल्यानसँग सम्झौता भई तपसिल बमोजिमका कृषि सामग्री खरिद गरिएको। उक्त समूहले चाहिँ मिनी टिलर 2वटा, प्लास्टिक टनेल 2वटा, जम्मा लागत रु 2,14,000को कार्यक्रम चाहिँ बन्जारी कृषक समूहलाई परेको थियो यो चाहिँ। त्यसै गरी तरकारी उत्पादन विशेष कार्यक्रम अन्तर्गत विष्णु आमखोली ताजा तरकारी समूहको जिल्ला कृषि विकास कार्यालय सल्यानसँग सम्झौता भई तपसिल बमोजिमका कृषि सामग्री खरिद गरिएको, मिनी टेलर 4वटा, पाइप 150 मिटर, जम्मा लागत 3,56,000 बराबरको यो। त्यसै गरी आर्थिक वर्ष 2080-81 मा पूर्वाधार विकास कार्यालय सल्यान मार्फत यस वडामा सञ्चालन भएका योजनाहरूको विवरण। सुनौली बजार मैदुपोखरी सडक खण्डको चौतारामा स्ल्याब र पर्खाल निर्माण, यो काम चाहिँ हाम्रो टेन्डर मार्फत काम सम्पन्न भइसकेको छ, भुक्तानी पनि भइसकेको छ, यो भइसकेको छ। 40 लाखको यो योजना रहेको थियो यो। त्यसै गरी सुनौली बजार मैदुपोखरी सडक खण्डको रातामाटामा कङ्क्रिट वाल निर्माण कोटेसनबाट काम सम्पन्न भई भुक्तानी बाँकी हो, काम चाहिँ सम्पन्न भइसकेको, यो चाहिँ भुक्तानी चाहिँ बाँकीको चाहिँ 8 लाख योजना रहेको थियो। त्यसै गरी आर्थिक वर्ष 2080-81 मा सडक डिभिजन कार्यालय दाङबाट टेन्डर भएको यस वडामा सञ्चालित भएको योजनाको विवरण। आमखोली खाम्ने चौर तल्लो मैदु पोखरी तल्लो मैदु मैदु पोखरी सडक खण्डको गिटेखोली मौरीगारे सडक खण्डमा होम पाइप कङ्क्रिट वाल र ग्याबिङ काम सम्झौता भई काम सुचारू भइरहेको यो चाहिँ 50 लाखको योजना रहेको छ। यो चाहिँ काम चाहिँ सम्झौता भइसकेको छ र काम चाहिँ भइरहेको अवस्था हो यो चाहिँ। त्यसै गरी आर्थिक वर्ष 80-81 मा यस नगरपालिकाबाट यस वडामा सञ्चालन भएका थप योजनाहरूको विवरण यस प्रकार रहेको छ। बन्जाडी कृषक समूह क्रियाशील बन्जाडी कृषक समूह, क्रियाशील कृषक समूह, रातामाटा कृषक समूह र इटहरी कृषक समूहलाई तपसिल बमोजिमको सामग्री वितरण गरिएको नगरपालिकाबाट मिनी टेलर 2-2 थान मकैको बिउ। त्यसै गरी जलखेत कृषक समूह र लामपट्टा कृषक समूहलाई तपसिल बमोजिमको कृषि सामग्री वितरण गरिएको मिनी टेलर 1-1 थान। ल हस्, धन्यवाद। यति हो हाम्रो चाहिँ अहिले यो आर्थिक वर्ष 80-81 को साउन 1 गतेदेखि ज्येष्ठ महिनाको 28 गतेसम्मको प्रगति विवरण मैले यहाँसम्म प्रस्तुत गरेँ। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद वडा सचिवज्यूलाई। विकास निर्माण र सेवा प्रवाहका विषयलाई एकमुष्ट रूपमा उहाँले प्रस्तुत गरिसक्नु भएको छ। वडाबाट भएका, वडाले जिम्मा लिएर काम गरेका सिफारिसदेखि लिएर राजस्व सङ्कलनदेखि लिएर हरेक विषयवस्तुलाई उठान गरेर जानकारी गराइसक्नु भएको छ। अब भने यसै विषयमा केन्द्रित रहेर हामी छलफल गर्छौँ। इभन अझ नगरपालिकाबाट भएका सेवा प्रवाह र विकास निर्माणसँग सम्बन्धित पनि विषयवस्तु यहाँ उठान गर्ने गर्दछौँ। यहाँहरूले त्यस्ता विषयवस्तु उठाइदिनका लागि अब हामी सोझै यहाँहरूसँग प्रवेश गर्छौँ र छलफलमा केन्द्रित हुन्छौँ। सचिवज्यूले प्रस्तुत जे गर्नुभयो सेवा प्रवाहको विषयमा, नगरपालिका बनिसकेपछि नगरपालिकाबाट दिइने सेवाहरू र नगर अन्तर्गत वडाबाट दिइने सेवाहरूका विषयमा यहाँहरूलाई जानकारी नै छ। तर जानकारी हुँदाहुँदै पनि यहाँहरूले के गरियो त, के गर्यो त, वडाले कतिसम्म काम गर्यो त भनेर आज सार्वजनिक रूपमा हामीले जानकारी लिइरहेका छौँ। अब हामी यहाँहरूमा केन्द्रित हुन्छौँ। यहाँहरूमा केन्द्रित हुँदाखेरि सार्वजनिक सुनवाई कार्यविधि अन्तर्गत पालना गर्नुपर्ने केही आचार संहिताहरू पनि छन्। जस्तो प्रश्न राख्दाखेरि, कुराकानी राख्दाखेरि यहाँहरूले यी आचार संहिता पालना गर्नुपर्ने हुन्छ। 10वटा बुँदामा आचार संहिताहरू छन्। बोल्नका लागि पहिला हात उठाएर सङ्केत गर्ने। अब हजुरहरूको बोल्ने पालो आयो है। हजुरहरूले बोल्नका लागि पहिला हात उठाएर सङ्केत गर्नुपर्ने, प्रश्न वा सुझाव के राख्ने हो पहिल्यै स्पष्ट पार्ने, सहजकर्ताले अथवा मैले बोल्न सङ्केत गरिसकेपछि मात्रै आफ्नो नामसहित प्रश्न र जिज्ञासा राख्ने, धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा प्रश्न अथवा प्रतिक्रिया राख्ने र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि प्रस्तुति रोक्ने, आफूभन्दा पहिलेकाले सहभागीले बोलेका कुरालाई नदोहोर्याउने, चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्ने, सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न नपाइने, सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइ राख्न र बोल्न नपाइने, सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी शालीनतापूर्वक समाधान खोज्ने गरी पहल गर्नुपर्ने र सुनवाईलाई विषयान्तर हुनबाट सहभागीले सचेत भएर लाग्ने भन्ने यो आचार संहिताहरू छन्। यसैमा केन्द्रित रहेर अब यहाँहरूले आफ्ना प्रश्न, जिज्ञासा, सुझाव राख्नुहुनेछ। अब हामी यहाँहरूमा केन्द्रित हुन्छौँ।
लोकबहादुर के हाम्रो कुनै पनि योजनामा समिति बनाउँदा, उपभोक्ता समिति बनाउँदा सबैलाई थाहा हुनुपर्ने, अलिकति सबै जसोलाई थाहा हुन्न। मेरो त सुझाव त्यही हो।
काशीराम बुढा होइन,
6 नम्बर। हजुर, खानेपानीको पनि साह्रै समस्या छ। रोड पनि अधुरा अधुरै छ। अब विद्युत एउटा सानो एउटा सर्दाको मात्रै भयो, पोल ठहरिया ठहरिया छन्। अब हाम्रो माग अनुसार पुरा पनि नहुने भयो। अब किनभने अब बच्चा नहुन्जेल दुध पनि पाउँदैन। कमसेकम अब सबै भयाभरि एकै वर्ष हुन्छ भन्ने त मलाई लाग्दैन। कमसेकम कर्मचारीसित त हुनुपऱ्यो, हाम्रो अगुवाईको मान्छेले हेरिदिनु पऱ्यो। उपमेयर पनि आफ्नै, अध्यक्ष पनि आफ्नै, बाहिर त कोही पनि छैन, हेरिदिनु पऱ्यो। यहाँ उपमेयरबाट हुने हो। अब वार्डबाट पनि पहल जानु पऱ्यो नगरपालिकामा, नगरपालिका पनि उपमेयरले पनि हेरिदिनु पऱ्यो।
कुन टोलमा हो?
हाम्रो 6 नम्बर मथल्लो डहला टोल हो।
माथिल्लो टोल।
हजुर हजुर, मथल्लो टोल। त्यति ठुलो बहुमत पनि छैन, 8-10 घर छन्, त्यसैमध्ये 2-3 घर खाली छन्। हामी त्यहाँ 6-7 घर छौँ र खानेपानीको एक गाग्री पनि पाउँदैन,
बहुमत क्या हो र? बहुमत पानी त चाहियो त। बहुमत क्या हो र? पानी त चाहियो।
एक गाग्री पनि पाउँदैन। त्यही एउटा गाग्रीलाई लाइन लाग्नुपर्छ, त्यही पनि गाग्रा फालाफाल गर्छन्। हेर्नुहोस्।
गङ्गाबहादुर विशी, घर वार्ड नम्बर 6 तल्लो मैतो पर्छ। मैले एउटा सुझावको रूपमा योजना छनौट भइसकेपछि प्राविधिक फिल्डमा नगएर पहिले प्राविधिक इस्टिमेट बनाएका हुन्छन्। अब आउँदा दिनहरूमा त्यसरी गर्न भएन कि पहिला चाहिँ प्राविधिक जानु पऱ्यो, इस्टिमेट गर्नु पऱ्यो, त्यसपछि योजना सुरु गर्दा ठिक होला भन्ने लाग्छ कि मलाई।
सबैलाई नमस्कार। मेरो नाम नेत्रकला विक। हामीलाई यो बाटाघाटोको धेरै अब छ सर, धेरै अप्ठ्यारो छ। तपाईँहरूले देख्नु भएको छ, यो बाटोघाटो नभएका कारणले हामीलाई बर्खा मासमा, अहिले त उघारी मासमा जता भए पनि हिँडेर जान्छौँ। बर्खा मासमा यो बनकाट क्याम्पसको बाटोघाटो नभएर तपाईँहरूको यो क्याम्पस कति तोडफोड भइहाल्छ। अनि अब कतातिर बच्चा बच्ची या त हाम्रै यहीँबाट आउन् कि या त बाहिरका बच्चा बच्ची आएर तोडफोड गर्छन्। हामीलाई बाटोघाटोको धेरै समस्या छ सर, खानेपानीको पनि धेरै समस्या छ। अनि हामीलाई त्यही अप्ठ्यारो छ। अब तपाईँहरूले अब हाम्रो गाविसबाट हुन्छ कि नगरबाट हुन्छ कि जसरी भए पनि बनाइदिनुहोस्। पहिला आएका योजनाहरू पनि अब त्यस्तै कुरा नमिलेर अब स्थगित भइसके। अब अहिले आउँदो योजनामा जसरी भए पनि हामीलाई खानेपानी बनाइदिनु होला। र हामीलाई यो बनघाट क्याम्पसको बाटोघाटो नभएसम्म सर तपाईँको क्याम्पस तोडफोड हुने हो। बच्चा बच्चीले कतिपय जाली फोरेका छन्, अनि हिँड्ने ठाउँघाट छैन, हामीलाई पानी बोक्ने अप्ठ्यारो छ।
कहाँबाट हिँड्ने अनि? हिँड्ने ठाउँै छैन हाम्रो।
अनि यी बारीको यो जग्गा बिचबिचै हिँड्छौँ, अनि हिँड्ने किनार किनारै हिँड्छौँ। भोलि पर्सि छरपताउ गरेपछि हामीलाई हिँड्ने बाटै हुँदैन। अनि त्यस कारणले हामीलाई जसरी भए पनि यो बाटो बनाइदिनुहोस्। अनि जग्गा धनीले पनि अलि त दिनु पऱ्यो, क्याम्पसले पनि अलि त दिनु पऱ्यो। हाम्रो लागि मात्रै होइन, यो पारी ऊ डोखला पारे गाउँसम्मका
सबैलाई चाहिएको छ बाटो त।
सबैलाई चाहिएको छ बाटोघाटो। म यति भन्न चाहन्छु।
नाम मेरो रोशन बुढा हो। वार्ड नम्बर 6 पर्छ। लगभग 8 वर्ष 9 वर्ष भएको पानी आउँदैन। 1.5 लाख रुपियाँ पहिला पऱ्यो हो। त्यो पानी सुइगयो, अब अन्तबाट निकासा गरेर ल्याएको पनि हुन्छ।
मेरो नाम ढुकुटी कुमारी पुन। अनि बनगाड कुपिण्डे नगरपालिका वार्ड नम्बर 6 भगाको सम्मान कसारी कृषि समूहको अध्यक्ष हुँ म। अनि आजसम्म कि 3-4 वर्ष भयो कसैको पनि परेको छैन कि बाख्रा पाल्ने धेरै योजना छ, केही पनि गरेको छैन। त्यो बाख्रै पालनको छ चासो। बाख्रा पालनको धेरै मलाई रहर थियो, अनि आजसम्म त्यहाँ कर्मचारीले केही पनि हालिदिनु भएन क्या।
कम्तीमा पनि दर्जनौँ सहभागीले दर्जनौँ जिज्ञासा, सुझाव, प्रश्नहरू राख्नुभयो र ती प्रश्न, सुझाव र जिज्ञासाहरू हाम्रो सरकारलाई अझ जिम्मेवार बनाउनुपर्छ, नागरिकलाई उत्तरदायी बनाउनुपर्छ भन्ने हेतुले यहाँहरूले राख्नुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हामीले उठाएका विषयवस्तु आजको कार्यक्रमका प्रमुख जवाबदेही वक्ताले दिनुहुनेछ र हामी कार्यक्रमलाई समापन गर्नेछौँ। यहाँले विशेष गरी उठाएका विषयवस्तुहरूले सरकारलाई थप जिम्मेवार बनाउनेछन्, थप उत्तरदायी बनाउनेछन् र उहाँहरूलाई काम गर्ने झन् राम्रो वातावरण हुनेछ। अब भने यो कार्यक्रममा, आजको यो कार्यक्रममा उठेका विषयवस्तुमा प्रश्न पार्दै यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै, यो कार्यक्रममा आएर प्रश्न राख्नुभयो यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै आफ्नो महत्त्वपूर्ण विषयवस्तु राख्दै कार्यक्रमको समापन गरिदिनको लागि यस कार्यक्रमका प्रमुख जवाबदेही वक्ता, आजको कार्यक्रमका सभाध्यक्ष, यस वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व गणेश बहादुर बुढा छेत्रीलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।
यो सार्वजनिक सुनवाई कार्यक्रम सायद यो हाम्रो बनगाड कुपिण्डे नगरपालिका र विशेष गरी हाम्रो वडाकै सन्दर्भमा पनि यो पहिलो हो, अघि उहाँले भनिसक्नुभयो। यो कार्यक्रममा उपस्थित वडाका जनप्रतिनिधिहरू, वडा कार्यालयका सचिवज्यू, बनगाड कुपिण्डे नगरपालिका प्रशासन शाखाका बालाराम बास्तोला सर र यहाँ उपस्थित विभिन्न विद्यालय, स्वास्थ्य चौकी, आमा समूह लगायत हाम्रा विभिन्न टोल बस्तीबाट उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनी सबैलाई म वडा कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मानसहित नमस्कार गर्न चाहन्छु, स्वीकार गर्नुहोला। यो सार्वजनिक सुनवाई भनेपछि हामी कता कता नौलो अभ्यास जस्तो पनि लाग्यो होइन, यो नगरेको कुरा नै भयो। यो सार्वजनिक सुनवाई भनेकै के हो भने विकास निर्माणसँग मात्रै पनि सम्बन्धित हुँदैन। यहाँहरूका जिज्ञासा अत्यन्त सरकारलाई जिम्मेवार बनाउने ढङ्गले आएका छन्, स्वीकार गर्नुपर्ने ढङ्गले आएका छन्। त्यो जिज्ञासाप्रति पनि मेरो नमस्कार, त्यो जिज्ञासाहरूप्रति पनि मेरो उच्च सम्मान नै छ। अब हामी फेरि यो सार्वजनिक सुनवाई हुँदाखेरि यो विकास निर्माणसँग सम्बन्धित मात्रै कुरा हो कि भन्ने ढङ्गले मात्रै नबुझ्दा अलिक सजिलो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। वडा कार्यालयले अब हामी वडाको सार्वजनिक सुनवाई गर्दैछौँ, वडा कार्यालयले प्रवाह गर्ने विभिन्न सेवाहरू, त्यो सेवाहरू वडाध्यक्षदेखि लिएर वडा सदस्य, वडाका कर्मचारीसँग पनि सम्बन्धित हुनसक्छ। त्यहाँनिर कहीँ कतै जस्तो कमजोरी छ भने यो सच्याउनु पर्छ है भन्ने ढङ्गबाट यहाँले सुझाव दिनुभएको भए सायद त्यो पनि थप मार्गदर्शन हुन्थ्यो। सेवा भनेको कर्मचारीले दिने सेवा पनि पर्छ, जनप्रतिनिधिले दिने सेवा पनि पर्छ। त्यो जनमैत्री छ कि छैन, जनतालाई चित्त बुझाउने खालको छ कि छैन, अथवा जनताप्रति लोक कल्याणकारी ढङ्गको छ कि छैन, त्यो पनि एउटा मूल्याङ्कनको विषय बन्नु पर्थ्यो। सायद अर्का सार्वजनिक सुनवाईहरूमा हामी अभ्यास गर्दै जानेछौँ र त्यतातिर पनि अलिक प्रेरित हुनेछौँ। मैले यो अपेक्षा यहाँहरूको बिचमा राखेँ। अब यहाँबाट आएका जिज्ञासाहरू अब स्थानीय सरकार, विशेष गरी नजिकको सरकार, वडा सरकार जनतासँग अलिक बढी सम्बन्धित भइदियोस्, हाम्रा समस्यासँग अलिक बढी अन्तर सम्बन्धित भइदियोस्, हाम्रा समस्या समाधान गरोस् भन्ने ढङ्गले आएका छन्। यसमा नै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। एकजना जिज्ञासुले प्रश्न राख्नुभएको छ, यो विशेष गरी कालागाउँ खानेपानीसँग सम्बन्धित विषय, यो गत आर्थिक वर्षदेखि जोडिँदै आएको विषय हो। पैसा छुट्टिने, मुहानमा सहमति नहुने, मुहानमा सहमति भएपछि पनि स्रोतको भरपर्दो व्यवस्थापन नहुने, कहिले सुनौली बजार कालागाउँका नाममा राख्नुपर्ने, कहिले त्यसलाई छुट्याएर अलग अलग गर्नुपर्ने, फेरि त्यसलाई मर्ज गर्नुपर्ने ठाउँमा हामी छौँ। यो आर्थिक वर्षमा पनि कालागाउँ खानेपानीका निमित्त भनेर छुट्टै 10 लाख, अनि यता फेरि सुनौली बजार खानेपानीका निमित्त भनेर छुट्टै 15 लाखको व्यवस्था हामीले गऱ्यौँ। हुन सकेन। हुन नसकेपछि अघि सचिव सरले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा पनि त्यो विषय आएको छ। त्यो दुइटै योजनालाई मर्ज गरेर कालागाउँ सुनौली बजार खानेपानी फेरि त्यसलाई हामी मर्ज गरेर एउटा नाम बनाएका छौँ। सम्भवतः यो आर्थिक वर्षमा केही काम सुरु गरेर यो बजेट फिर्ता नजाने गरी अर्को आर्थिक वर्षमा सम्पन्न हुने गरी दुईवटा आर्थिक वर्षमा यो खानेपानी सम्पन्न हुने बेहोरा मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसका निमित्त हामीले प्रयास गरेकै छौँ, रिजल्ट निक्लिएको छैन। रिजल्ट ननिक्लिने बेलासम्म यहाँहरूलाई दुःख लाग्नु स्वाभाविक छ। अब यो फेरि पुन्ची हाल्यो कि कहीँ बाहिर गयो कि भन्ने त्यस्तो नठान्नु होला। यसका विषय मैले यति कुरा राखेँ। अब एकजना सहभागीले कुरा राख्नुभएछ, उपभोक्ता समिति बनाउँदा पारदर्शी हुनुपर्छ भन्ने छ। स्वाभाविक रूपमै पारदर्शी हुनुपर्छ। सरकारले कानुनको व्यवस्था पनि गरेको छ, समावेशी कुरा पनि छ। अब 33% महिला पुर्याउनै पर्ने हुन्छ, पदाधिकारी त्यसमा एउटा महिला राख्नै पर्ने हुन्छ। कार्य व्यस्तताका कारणले यहाँहरू पनि नआइदिने कारणले पनि हुनसक्छ। फेरि छलफल गर्दाखेरि नआइदिने, त्यो कारणले पनि त्यो बढी सहभागिता नभएको हुनसक्छ कहीँ कतै। नत्र नियतवश उपभोक्ता समिति गठन गर्दाखेरि त्यो कसैलाई छुटाउनु पाए हुन्थ्यो, कसैलाई अलिक बढी राख्न पाए हुन्थ्यो भन्ने वडा कार्यालयको मनसाय छैन। त्यतापट्टि वडा कार्यालय लाग्दैन। यो विश्वास मैले यहाँहरूको बिचमा दिलाउन चाहेँ। त्यो कतै त्यस्तो परेको छ भने आगामी दिनमा त्यसलाई सच्याउने व्यवहार पनि मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। अब एकजना मैले खाएको पानीको ठाउँबाट पनि प्रश्न उठेको छ, त्यही पानी खाएर म जन्मी हुर्किएको ठाउँ मेरै टोलको कुरा पनि हो, त्यो मथुल्नो टोल फलासीको सम्बन्धित कुरा होला। अब त्यहाँ स्रोत छैन हामीसँग। अब भएका पानीका कुवाहरूलाई त्यो 1-1.5 लाखका कुवा बनाउँदै संरक्षित गर्दै खाँदै आएको अवस्था भयो अहिलेसम्म। अब नजिकमै रहेको कालागाउँ मङ्गरा खानेपानी योजना गत वर्ष यो मङ्गरा र मथल्लो डोराखोलाको टोलसहित त्यसलाई समाधान गर्नुपर्छ भनेर हामीले वास प्लानमा पास गरेका छौँ। अब पास त गरेका छौँ, फेरि अहिले मुहान सुकिदिया छ। आशा गरौँ यो वर्षको मनसुनले सायद त्यो पानीले गति पक्रियो भने कम्तीमा त्यो दुईवटा टोलको खानेपानी त्योबाट समस्या समाधान हुन्छ।
नभए हामीसँग जस्तो स्रोत छ, जस्तो साधन छ, अब साधनै नभएको ठाउँमा ठुलो पाइपको व्यवस्था त गर्न नसकिएला। त्यो जुन पानीको संरक्षण जसरी हुन्छ त्यो त्यसरी नै गरेर यहाँहरूको उसमा लाग्ने कुरा, अब यहाँहरूको सेवामा लाग्ने कुरा मैले निवेदन गर्न चाहेँ। विद्युतीकरणको कुरा छ। अब त्यहाँ विद्युतीकरण कस्तो भइरहेछ भने वडा नम्बर 7 मा बत्ती बल्यो माथि, वडा नम्बर 6 को भूगोलबाट गएको छ बत्ती। अब त्यहाँ 7 मा जाने पोलहरू राखेर त्यहाँको बस्ती, स्थानीय बस्तीले त्यो पोल गाडेको अवस्था छ। विद्युत कार्यालयको योजनामा छैन त्यो कुरा। अनि अस्ति विद्युतको हाकिम त्यो दिनेश पौडेल सर भलाखरको बत्ती चार्ज गर्दा आउनुभएको थियो, मैले त्यसको कुरा डिटेल उहाँसँग राखेको छु। त्यसका निमित्त हामीसँग तारको योजना, जो तार तपाईँहरूले राखिराख्नु भएको छ त्यहाँ, त्यो वितरण तार होइन, त्यो मुख्य तार हो। मुख्य तारबाट त्यो तान्न मिल्दैन। सम्भवतः यो आर्थिक वर्ष जो आउने आर्थिक वर्षको बजेट छ त्यो बजेटबाट त्यो व्यवस्था हुन्छ। र अब कम्तीमा धेरै त नभनौँ, त्यो पोल गाडेको वारिपारीको 50-60 घरमा अर्को हिउँदोसम्म बत्ती बल्न सक्छ। अब त्यो ढङ्गले त्यो विद्युत कार्यालयसँग कुरा भइराखेको र अहिले त्यो कुरा करिब करिब रिजल्ट नजिक पुगेको कुरा मैले अर्को बिचमा राख्न चाहेँ। अब अर्को विषय छ, अब यो अधुरो बाटो छ, बाटाहरू अधुरा छन्। बाटा अधुरा हुनका निम्ति स्थानीय सरकार र वडा कार्यालय मात्रै जिम्मेवार छैन। तपाईँहरूले पनि मोमो गर्नुपर्ने अवस्था छ। केही पैसा पर्छ सहमति गरिदिनुहुन्न, बाटो काम हुँदै गरे हुन्छ। कसैले सकभर हाम्रो उद्देश्य के छ भने बाटो मेरै घरतीबाट जाओस्, मेरो जग्गा नफालोस्, मेरो कालो नभत्काओस्, कोही कतै असर नपारेर त बाबा बाटो जाँदैन। एक दोस्रो कुरा, नगरपालिका भइसकेपछि हाम्रा बाटाका मापदण्ड भनेका 6 मिटर हुन्। 6 मिटरका नाउँमा 2.5-4 पुर्याउनु पनि हामीलाई गाह्रो छ। यो कुरामा सहजीकरण यहाँहरूले गर्नुभयो भने बाँकी बाटा विवादकै कारणले रहेका हुन्। यो कुरा पनि मैले यहाँहरूका बिचमा राख्न चाहेँ। मथल्लो डुराखोला र यो चौतरा जोड्ने त्यो रातामाटा टोल जोड्ने बाटो विवादकै कारणले रोकिएको छ। अनि तल्लो डुराखोलाबाट यो गते जोडिदिने बाटो अब त्यो पनि यहाँहरूले समाधान निकाल्नु भएको छैन। अन्त यतातिर पनि त्यसो खै साधन र स्रोतै नभएर भएको छैन। जहाँ साधन र स्रोत नभएर भएको छ त्यहाँ पनि स्थानीय सरकारले वडादेखि लिएर नगरपालिकासम्म पनि जाला यो विषय। त्योभन्दा अगाडिको सरकारलाई पनि हामीले निवेदन गरौँला। अब कतिपय ठाउँमा यहाँहरूसँग जोडिएका विषय छन्, सहमति गर्नुहोस्। सहमति गर्नुभयो भने सामान्य बजेटले 2.5-3 लाखले टोल जोडिने अवस्था छ। त्यो सहजीकरण गर्ने बाटो यहाँहरूको पनि हो। हामी लाग्ने कुरा त यहाँहरूको बिचमा मैले प्रतिबद्धता गर्छु नै, तर यो कुरामा यहाँहरूको पनि सहयोग छ, यो सहयोग गर्नुहुनेछ भन्ने मेरो आफ्नो विश्वास छ। अब एकजना सहयोगीले योजना छनौट गर्दा प्राविधिक पहिले पठाउनु पर्यो भन्ने छ। यो अत्यन्त जायज कुरा हो। हामी बस्तीका यो आज त मैले आज अलिकति यो कुरा पनि जोडेँ। आज सम्भवतः सबै टोलबाट भने जस्तो उपस्थिति भइदिए भए आज वडा नम्बर 6 का सबै टोल बस्तीका योजना तर्जुमा गर्ने हो कि भन्ने खालको पनि सल्लाह भएको थियो। अब हामीले फेरि वडा कार्यालयको लेखित सूचना प्रकाशित गरेको अवस्था थिएन। त्यो हुँदाखेरि पनि एउटा समस्या हुने। अर्को कुरा नगरपालिकाले त्यो सिलिङ पनि दिएको छैन वडाको निम्ति। त्यो सिलिङ भएपछि एकचोटि छलफल चलाउनु पनि सजिलो हुन्छ कि भन्ने हामी जनप्रतिनिधि बिचको त्यो सल्लाह पनि हामीले कार्यालयको सल्लाह पनि गऱ्यौँ। अब यो प्राविधिक पहिला पठाउने कुरा अत्यन्त जायज छ, सुन्दर छ। इस्टिमेट प्राविधिकले हाम्रो कस्तो हुने गर्छ भने अब यो दिल्ली भाइले पनि जिल्लाभरि यो सेयर गर्नुहुन्छ होला यो कुरा। भन्सुनका आधारमा योजनाहरू पर्ने, त्यहाँ लागत कतिपय ठाउँमा 3 लाख पैसा चाहिन्छ त्यो बाटो जोड्नका निमित्त, 10 लाख पैसा परेको हुन्छ, त्यो पैसा कहाँ खर्च गर्ने भन्ने अन्य हो। कतिपय ठाउँमा 20 लाख पैसा आवश्यक हुन्छ, योजना जम्मा 2 लाखको छुट्टिया हुन्छ। अब यसलाई कसरी तादात्म्यता गर्ने के समस्या छ। यसलाई अलि यसलाई सहजीकरण गर्नका निम्ति, यसलाई सजिलो बनाउनका निमित्त प्राविधिकको इस्टिमेटका आधारमा योजना छनौट गर्ने र त्यही अनुसार बजेटिङ गर्ने कुरा भयो भने अत्यन्त वैज्ञानिक कुरा त्यो हुन्छ। हामी त्यता पुग्न त खोजेका छौँ, त्यहाँ पुग्नका निमित्त समस्या भनेकै कतिपय कुरा हाम्रो म्यान पावरको पनि समस्या होला, कतिपय कुरा उही कार्यव्यस्तताको। अब यो चैतभरिमा योजना सङ्कलन गरिसक्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था होला। अब आज असारको नजिक पुगेका छौँ, हामी टोल बस्तीमा पुग्न पाएका छैनौँ। अब हाम्रो अघिल्लो वर्षकै योजनाहरू भुक्तानीको आज सबभन्दा बढी अहिले भुक्तानीको रेसियो 6 नम्बरमै राम्रो छ, तर 6 नम्बरमै हेर्दाखेरि अब करिब करिब भएर छ अझै पनि स्वाद धेरै योजनाहरू हामीले भुक्तानी दिन बाँकी देखियो। तर अहिलेसम्मको अवस्था हेर्दा वडा नम्बर 6 को सबभन्दा राम्रो भुक्तानी गएको छ अहिलेसम्म। र त्यो भुक्तानीकै काम हामीले नसकेका हुनाले नयाँ काममा जान त गाह्रो भएको छ। अब त्यो कामलाई आगामी दिनमा सच्याउँदै जाने कुरा हुन्छ। कतिपय कुरा प्रायः के अरे उपभोक्ता समितिहरूले पनि मिस्टेक कहाँनिर गरिदिनुहुन्छ भने इस्टिमेट हुन्छ उहाँहरूसँग, कार्यादेश पनि हुन्छ, खल्तीमा हालिदिनुहुन्छ क्या। म कहिलेकाहीँ त्यो योजना सञ्चालन गर्दै जाँदा तपाईँहरूको इस्टिमेट खै भनेर सोध्छु, इस्टिमेट प्राविधिकले दिएकै छैन भनिदिनुहुन्छ। तल गएर कार्यालयमा सोध्यो, होइन तपाईँको उपभोक्ता समितिलाई त बेलैमा दिएका छौँ भन्नुहुन्छ। अनि कार्यादेश हेऱ्यो, कार्यादेशको बाहिरको पानो पल्टेको त्यो मैलो भए हुन्छ, तर भित्र पल्ट कोट्याएर हेरिदिनुहुन्न, भित्र उज्यालै हुन्छ क्या। त्यसले पनि के देखाउँछ भने हामीले डकुमेन्ट जति प्राप्त गरेका छौँ त्यसलाई हामीले पनि प्रयोग गरेनौँ कि।
यतातिर हामीले गर्ने कुरा त छँदैछ, यहाँहरूले पनि अलि सचेत भएर लाग्नुहोस्। इस्टिमेट बिना काम अगाडि बढाउँदै नबढाउनुहोस् के, समस्या त हुन्छ नि भोलि भुक्तानीमा। बुझ्नु भएन इङ्ग्लिसमा छ, मैले त कतिसम्म भन्ने गरिरहेको छु भने इङ्ग्लिसमा बुझ्नुहुन्न भने हाम्रा प्राविधिकलाई नेपालीमा लेख्न लगाउँछु म, हाम्रो कार्यालयको प्राविधिकलाई नेपालीमा लेखिदिए त बुझ्नु होला नि त कम्तीमा। यसरी अगाडि जानुहोस् भनेको अब त्यही हो। इस्टिमेट पनि नहेर्ने, हेरे पनि इस्टिमेटको ढङ्गले काम नगरिदिँदा यता कता समस्या आउँछ र त्यसले भुक्तानी पनि समस्या पारेको छ। अब एउटा यो बनगाड क्याम्पससँग जोडिएको बस्तीको अब खानेपानीको कुरा त सायद पहिलोको प्रश्नमा जवाब आइहाल्यो होला। अब यो बाटाको विषय भनेको बनगाड क्याम्पसले यो बस्तीलाई, म क्याम्पस सञ्चालक समितिको उपाध्यक्ष पनि हो, यो बनगाड क्याम्पसले तपाईँहरूलाई कहिल्यै पनि यो बाटाबाट विमुख गराउन खोजेको होइन, यो भ्रममा नपर्नु होला। सुरुदेखि म त्यो बेला सदस्य थिएँ, अहिले उपाध्यक्ष छु, अब त्योभन्दा माथि त जान्छु कि जान्न त्यो पनि थाहा छैन। हामीले भन्दै आएको विषय के हो भने 2 मिटर हामी क्याम्पसबाट दिन्छौँ, कम्तीमा गेट त क्लियर गर्नुहोस् तपाईँहरू, वही क्लियर गर्ने हो कि होइन? अगाडिको निकास क्लियर गरिदिनुहोस्। तपाईँहरूले कम्तीमा 1 मिटर छोड्नुहोस्, नगरपालिका मापदण्ड पनि नजाउँ। 3 मिटरको बाटो भयो भने त कम्तीमा आवत जावत गर्ने ट्र्याक्टर र यो सामान्य खालको ट्रक छिर्ने बाटो त बन्छ। कहाँनिर हामीले यो बाटो दिँदैनौँ त कहीँ भनेको छैनौँ। निकास त तपाईँहरूले पनि खोज्नु पर्ने होला नि। मैले बारम्बार त्यो बस्तीसँग अनुरोध गरेको छु, त्यो बस्तीका प्रत्येक मान्छेलाई भन्ने गरेको छु, यो मुख क्याम्पसको गेटदेखि तलतिर खुला गर्नुपर्ने कसले हो, क्याम्पसले कि तपाईँहरूले? समस्या तपाईँहरूसँग पनि छ हो, त्यहाँनिर तपाईँहरू खोल्नुहोस्। तपाईँहरूले त्यो निकास खोल्नुहुन्छ भने क्याम्पस पनि बाधक छैन। अब त्यो क्याम्पसभित्रै वडाका हामी दुईजना मान्छे छौँ के, उपमेयर त्यो क्याम्पस सञ्चालक समितिको सदस्य हुनुहुन्छ, म वडा अध्यक्ष त्यो क्याम्पसको सञ्चालक समितिको उपाध्यक्ष छु, दुईजना हामी त त्यही क्याम्पसभित्रै छौँ त। अनि यो बस्ती हामी दुइटै यही बस्तीका मान्छे हौँ। फेरि यो बस्तीका मान्छेले तपाईँहरूलाई यो निकास दिने कुरामा हामी बाधक छैनौँ। तपाईँहरू निकास खोल्नुहोस्, निकासको समस्या जहाँनिर हो त्यहाँनिर तपाईँहरू खोल्नुहोस्। त्यो बाटो खुल्ने कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेँ, बाटो खुल्छ। अब खानेपानीको समस्या आइहाल्यो। अब यो गाङ्गेको कुरा छ, यो गाङ्गे खानेपानी भनेको उहाँले उठाएको कुरा अत्यन्त जायज छ। यो 62-63को परिवर्तन पछाडि दलीय सहमतिमा योजनाहरू हामी छान्थ्यौँ। त्यो छान्दाखेरि सायद मलाई लाग्छ त्यो 15-16 वर्ष अगाडि गाङ्गेमा 1.5 लाख पुर्याउँदै गर्दा म कुनै पार्टीको प्रतिनिधि थिएँ, म पनि दलीय व्यवस्थामा अब पार्टीका प्रतिनिधि राखेर हामी परिषद गर्थ्यौँ। त्यो म पनि एउटा कुनै दलको सदस्य थिएँ र त्यही बैठकले नै त्यहाँ गाङ्गेमा 1,50,000 पठाएर त्यो पानी उहाँहरूले खाइराख्नु भएको छ। अब हाम्रो दुर्भाग्य भनौँ कि भाग्य भनौँ कि यो 6 नम्बर वडाको वृहत खानेपानी भनेर गाङ्गे कैनेसम्मको एकछिन है, त्यहाँसम्मको सहमति गर्ने भनेर, त्यहाँसम्मको समस्या समाधान गर्ने भनेर हामीले सुस्वाको योजना त्यही भलाखारको टोलमै पार्यौँ। गत वर्ष इन्ट्री छुट्यो, कसका कारणले छुट्यो, गत वर्ष परेन। यो वर्ष पनि वडाबाट पनि प्राथमिकताका आधारमा त्यसैलाई पठाइएको छ। नगरपालिकाबाट 4वटा योजना निश्चित पर्ने हो, 4वटा पर्दा त्यसको रोल नम्बर 2 नै पर्या हो। अहिले पनि पर्ने निश्चित त हो। कहाँनिर क्या कसको के रिस पुगेन कि कसको ढुङ्गा पुगेन भने जस्तो भयो है। अब सुस्वाको बजेट अहिले आएको छैन क्या, सुस्वाको त्यो कर्मचारी बाहेक विकासतिर बजेट आएको छैन। अब त्यो नगरपालिकाले प्रयास गर्ला किन छुट्यायो, कसरी छुट्यायो, त्यसलाई इन्ट्री गराउन सकिने अवस्था हो कि होइन, त्यो नगरपालिकाको कुरा भयो। म आफ्नो वडाकै समस्या भ्याउनु त्यो कुरा त यहाँहरूको बिचमा राख्ने नै भएँ। यदि त्यो भएन भने पनि अब खानेपानीको समस्या समाधानै नगर्ने भन्ने विषय त भएन। हाम्रो क्षमताले कति भ्याउँछ त्यो हामी गर्छौँ। अनि त्यहाँदेखि नगर सरकारको कुरा होला, अनि प्रदेशको कुरा होला, सङ्घको कुरा होला। अब त्यो बजेट जस्तो यही बिचमा मैले यहाँहरूको बिचमा कुरा राखेँ, अब सङ्घीय बजेटको कुराको अलिअलि त आउनु थालेको छ नि मन्त्रालयको सिलिङ। अब 6 नम्बरकै काँडाकोटको ठुलो बस्तीलाई करिब करिब 1 करोडको वृहत खानेपानी परेको भन्ने नै आएको छ। अब त्यो नपरेर त आएको छैन होला। अब त्यस्ता कुराहरू छन् र तिनी क्रमशः हुँदै जान्छन्। पालोको कुरा हो। अब सकेसम्म त्यो पानी स्रोत भएका ठाउँमा ग्रेभिटी नै हुन्छ, पाइपलाइन नै बिछाउने कुरा हुन्छ। हाम्रा बस्ती कतिपय 6 नम्बरका 40% बस्ती उसमा जानुको विकल्पै छैन, लिफ्ट खानेपानीमा जानुको विकल्प छैन। सायद त्यो एरिया भनेको गोगन कटेरा, काँडाकोट, लामपाटा, यो मथल्लो बस्ती हुँदै मथल्लो डोखला, मथल्लो चौतारासम्मको अवस्था भनेको त्यही हो। अब ती बस्तीहरूमा त्योभन्दा अर्को उपायले पानी खान सकिएला जस्तो छैन। अब यो कृषक समूहको कुरा छ, यो समूहले आफूले गर्नुपर्ने काम पनि गर्नु भएन कि जस्तो लाग्छ। यो बाख्रा पालनको कुरा क्लियर गरौँ। बाख्रा पालनको कुरा के हो भने यो वर्ष हामीले प्रत्येक वर्ष यो दुईवटा वडामा यो बाख्राको कार्यक्रम लागू गर्दै आएका छौँ। प्रत्येक वर्ष एउटा आर्थिक वर्षमा दुईवटा वडाको बाख्राको त्यो नगरपालिकाले दिने त्यो फोहोरसहितको बाख्रासहितको कार्यक्रम छ। अब अहिले सम्भवतः हाम्रो पालो पर्थ्यो होला। अब अहिले पालो यहाँका बिचमा मैले इमान्दारी साथ लिन पर्छ, राख्न पर्छ, नलिएको अहिले टिमुरवाला जो EBA 2 को कार्यक्रम छ त्यो 10 लाखको टिमुर पकेट क्षेत्र भन्ने जो 10 लाखको छुट्टै छ। यो बाख्रामा त अहिले फुत्क्यो भने अर्को वर्ष आइहाल्छ, नगरपालिकाको पैसा हो, कहीँ जाँदैन। यो टिमुरवाला कार्यक्रम अहिले फेज आउट हुँदैछ। कम्तीमा यसलाई अहिले आफ्नै वडामा राख्न सक्यो भने बाख्रामा बल नगरे हो। त्यो टिमुरवाला हाम्रै वडामा आएको छ, सम्भवतः अर्को वर्ष बाख्रा पालन 6 नम्बरमा पर्ने कुरा मैले यहाँका बिचमा राखेँ। अब अनुदानको कुरा, यो अनुदानै भनेर त त्यस्तो त छैन। अब बाख्राको खोर बनाउने कार्यक्रम छ, अनि बिउ र बाख्राका राम्रो जातका बिउहरू ल्याउने कुरा छ। अब यो कार्यक्रम अन्य वडाहरूमा हुँदै गएको छ। सम्भवतः 6वटा वडाको भइसक्यो। पहिलो वर्ष 2टा वडा, दोस्रो वर्ष 2टा वडा, अहिले 2टा वडाको भइसक्यो। अब बाँकी 6वटै वडा छन्, 6वटा वडाको पालो क्रमशः पर्दै जाने कुरा मैले यहाँहरूको बिचमा राखेँ। अब हामीसँग साधन स्रोत भनेको वडासँग धेरै बढी हुँदैन। अब यहाँहरूले पनि त्यति बढी अपेक्षा गर्नु हुँदैन। गत वर्ष पहिलो आर्थिक वर्षमा हामीले पाएको भनेको करिब 40 लाखको सिलिङ थियो होइन, 40 लाखकै सिलिङभित्र रहेर हामीले काम गऱ्यौँ। यो वर्ष त्यो घटेर पहिला 20 थियो, पछि 25 आयो, हुन त 45 पुग्यो। त्योमध्ये 25को काम हुनै बाँकी छ, त्यो टेन्डरमा जाने भएको छ, पैसा फ्रिज जाँदैन, त्यो जोगाइएको छ। त्यो फेरि अर्को आर्थिक वर्षमा हामीले थप्नुपर्ने गरी होइन कि त्यही पैसा जोगिने गरी त्यसलाई बचाएर राखिएको छ। हामीसँग जे साधन छ त्यो स्रोत छ, सकेसम्म त्यो हित, जनताको हितमा नै प्रयोग गर्ने प्रयास गरिएको छ। अब काम गर्दै जाँदा अब त्यो मान्छे त मान्छे सबै गुणले निपुण त कोही पनि हुँदैन, काहीँ कमी कमजोरी हुन सक्छन्, काहीँ नपुग्न सक्छ। यस्ता विषयमा यहाँहरूका रचनात्मक सुझावहरू यहाँनिर यो कमजोरी भयो भनेर अघि पनि दिन सक्नुहुन्छ। यो सार्वजनिक सुनवाईको बेला मात्रै पनि होइन, अघि पनि यहाँहरूका सुझाव, ग्राह्य सुझाव कार्यालयले ग्रहण गर्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। र अब यति नै होला सायद। अब यहाँहरूको जिज्ञासा केही थप भएपछि अब आओस् क्या होइन भने यो आजको सार्वजनिक सुनवाई म उपस्थित सहजीकरण गर्ने प्रिय दिल्ली भाइ लगायतको टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र वडा समितिका सदस्यज्यूहरू अनि वडा सचिवज्यू लगायत हाम्रो कार्यालयका सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो गर्मीका बावजुद, यस्तो प्रचण्ड गर्मीका बेला आउनुभयो, कार्यक्रमलाई सफल पारिदिनु भयो, कार्यक्रमको ओज बढाउनु भयो। यहाँहरू सबैलाई वडा कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभारसहित धन्यवाद प्रकट गर्दै यो सार्वजनिक सुनवाई यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।